नमस्कार, म Saroj Panthi, BMS second prof, Ayurveda campus तथा शिक्षण अस्पताल किर्तिपुर, 2074 ब्याच। आज हजुरहरूलाई म बेसारबारे केही भन्न जाँदैछु। बेसार भनेको हामीले नचिनेको कुरा चाहिँ पक्कै होइन। भान्सामा हामीले पकाइरहँदा सधैँ प्रयोग गरिने चिज हो। कहिले हाम्रो कपडामै पनि पोखिन्छ, कहिले भान्सामा पनि पोखिरहेको हुन्छ। तर संसदमा के पि ओलीले यस्तो भनिसकेपछि चाहिँ यो एकाएक चर्चामा आएको थियो।
कतिपयले बेसार खाएर निको हुन्छ भने बेसार जेका लागि पनि निको हुन्छ, जेको पनि उपचार हो बेसार भन्ने पनि निस्के।
के उहाँले भने जस्तै बेसारले कोरोना जित्न सक्ने क्यापेसिटी राख्छ अथवा क्षमता राख्छ? बेसार, त्यसको साइन्टिफिक नेम जुन विश्वले सजिलै चिन्ने नाम भनेको चाहिँ कुर्कुमा लङ्गा। नेपालमा यसलाई हलेतो पनि भन्छन्, बेसार पनि भन्छन् कसैले। यसलाई संस्कृतमा हरिद्रा भनिन्छ, कृमिघ्ना भनिन्छ। कृमि अर्थात् किरा, किरा मार्ने कृमिघ्ना। यसलाई एन्टिब्याक्टेरियल भन्न सकिन्छ। यसमा क्युर्कुमिन भन्ने एउटा मुख्य घटक हुन्छ। त्यस सँगसँगै यसमा मिनेरल हुन्छ, प्रोटिन हुन्छ, भिटामिन ए हुन्छ र अन्य थुप्रै भिटामिनहरू पनि हुन्छन्। हामीले सानैदेखि खोकी लाग्दा चिसोले लागोस् या हामीलाई त्यति बेला राइनो भाइरसले लागेको थियो अथवा अरू केहीले लागेको थियो, हामीले बेसार पानीले हामीले त्यसलाई सन्चो गराउँथ्यौँ। अनि कुल्ला गरेर हामीले टन्सिलाइटिस यस्ताहरूमा नि हामीले कुल्ला गरेर सन्चो गर्ने गर्थ्यौँ। र कोरोनामा जुन खोकी र अनि सास फेर्न गाह्रो हुने जुन सिम्टम्सहरू, लक्षणहरू छन्, त्यसलाई पनि बेसारले शान्त गर्न सक्छ। त्यसै गरी बेसारमा शोथहर गर्ने क्षमता राख्दछ। यसलाई इङ्ग्लिसमा एन्टी इन्फ्लामेटरी भनिन्छ र यसले हाम्रो शरीरमा आएका एलर्जीहरू त्यो कम गर्ने गर्छ, त्यसलाई एन्टिहिस्टामिनिक भनिन्छ। र कोरोनामा जुन interleukin 1, tumour necrosis factor alpha यस्ता इन्क्रिज हुन्छन्, ती फ्याक्टरहरूलाई घटाउने काम गर्छ। त्यो घट्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सेलहरू डेथ हुन पाउँदैनन्, नयाँ सेलहरू इन्फेक्ट हुन पाउँदैनन् र भाइरस चाहिँ सर्कुलेटरी सिस्टममा चाहिँ लिक हुन पाउँदैन। यसो गर्दाखेरि चाहिँ हाम्रो साइटोकाइन स्टर्म हुन्न र हामीलाई सिभियरिटीतिर नगएर हाम्रो डेथ हुनबाट बच्छ। यसरी बेसारले चाहिँ हाम्रो डेथ प्रिभेन्ट गर्न, कोरोनाबाट डेथ प्रिभेन्ट गर्न सक्ने क्यापेसिटी समेत राख्दछ। त्यसै गरी बेसारमा वीर्य उष्ण हुन्छ, विपाक कटु हुन्छ, जसले गर्दा चाहिँ यसले हाम्रो पाचनका इन्जाइमहरू, पाचक तत्त्वहरू चाहिँ शरीरमा वृद्धि गर्छ, हाम्रो शरीरको अग्नि वृद्धि गर्छ, जसले गर्दा चाहिँ हाम्रो शरीरमा नपचेका कुरा जसलाई हामीले आयुर्वेदमा आम भन्छौँ त्यसलाई पाचन गर्छ, आमको पाचन गर्छ र हाम्रो त्यस कारणले भएको यदि ज्वरो छ भने चाहिँ शान्त हुन्छ, ज्वरो कम हुन जान्छ। र यदि हाम्रो शरीरमा पित्त, जुन हाम्रो शरीरमा गर्मी गराउने जुन तत्त्व हुन्छ, हाम्रो पाचक तत्त्व, हाम्रो सम्पूर्ण उष्ण कुरा गर्ने चाहिँ जुन तत्त्व हुन्छ, दोष हुन्छ, त्यसको कारणले यदि ज्वरो आएको छ भने चाहिँ त्यसलाई घटाउने काम पनि बेसारले गर्न सक्छ। र यो ओभरअलमा हेर्दाखेरि चाहिँ एन्टिपाइरेटिक, ज्वरो घटाउनमा बेसार सक्षम छ। र जुन कोरोनामा ज्वरो आउने लक्षण छ त्यसलाई घटाउने काम बेसारले गर्न सक्छ। कृमिघ्न विषघ्न भएको कारणले बेसार कोरोना भाइरस जस्तो विषाणुलाई मार्न सक्ने क्षमता राख्दछ। बेसार रुक्ष र लघुगुणयुक्त हुन्छ, जसले गर्दा चाहिँ प्रमेह हाम्रो कम हुन जान्छ। यसलाई एन्टिडायबेटिक प्रोपर्टी अफ टर्मेरिक पनि भनिन्छ। अब हामी गोल्डन मिल्कको कुरा गरौँ। गोल्डन मिल्क के हो र यो यसले के गर्छ भन्ने बारे कुरा गरौँ। गोल्डन मिल्कले ओज बढाउँछ, इम्युनिटी बढाउँछ, अर्थात् ओज र इम्युनिटी भनेको हामी रोगसँग लड्न सक्ने क्षमता हो। यसले व्याधि क्षमता बढाउँछ भनेर चाहिँ गभर्मेन्ट अफ इन्डिया आयुष मन्त्रालयले पनि आफ्ना जनताहरूमा खान भनिरहेको छ अनि हाम्रा डक्टरहरूले पनि प्रेसक्राइब गरिरहनु भएको छ। यसलाई प्रयोग गर्दाखेरि चाहिँ तातो दुधमा 1 देखि 3 ग्राम मात्र धुलो, बेसारको धुलो राखेर हामीले खानुपर्छ र जुस प्रयोग गर्दाखेरि 10 देखि 20 ml मात्र प्रयोग गर्नुपर्ने हुन्छ। ओभरअलमा हेर्दाखेरि कोरोना जित्न सक्ने क्यापेसिटी यो बेसारमा कतिको छ भनेर हेर्दाखेरि जुन कोरोनाको मुख्य लक्षण छ ज्वरो, खोकी, सास फेर्न गाह्रो हुने र साइटोकाइन स्टर्म जुन डेथको मुख्य कारण छ त्यो घटाउन सक्ने क्यापेसिटी चाहिँ बेसारमा देखिन्छ। यस कारणले कोरोनालाई जित्न सक्ने क्यापेसिटी त छ भन्न सकिन्छ, तर यो घातक पनि हुनसक्छ।
बेसार उपचार होइन मात्रै होइन, कहिले कहिले बेसारले बिखको काम पनि गर्छ।
प्रधानमन्त्रीले भनेअनुसार नै यो हाम्रो शरीरलाई हानि पनि गर्न सक्छ। त्यस कारणले दुधमा राखेर यदि दिनदिनै हजुरहरूले प्रयोग गर्दै आउनुभएको थियो र अहिले पनि गर्दै हुनुहुन्छ भने यी कुरामा ध्यान दिनुहोला। अब शरद ऋतु भनेको असोज र कार्तिकको महिना यो आउन लागिसकेको छ र अहिले ऋतुसन्धि चलिरहेको छ। यस कारणले गर्दा पित्त आफैमा पनि प्रकोपित भएको हुन्छ, बढेको हुन्छ। यसले गर्दा हामीलाई थप पित्त सम्बन्धी रोगहरू, शरीरमा दाह बढ्ने यताउति हुनसक्छ। यसबाट बच्नको लागि चाहिँ हामीले दिनमा एकपटक मात्र कम मात्रामा बेसार र दुधको प्रयोग गर्नुपर्छ, नत्र यसको उष्णताले गर्दा हामीलाई अन्य थुप्रै समस्याहरू हुनसक्छ, जस्तै शरीरमा दाह हुनसक्छ, पिसाब गाढा हुनसक्छ, पिसाब पोल्न सक्छ, पत्थरी छ भने पत्थरीको पीडा बढ्न सक्छ र हाइपर एसिडिटी, ग्यास्ट्रिक जुन कमन भाषामा भनिन्छ, सरल भाषामा सबैले बुझ्ने भाषामा, त्यो पनि बढ्न सक्छ। र बेसारले रगत पातलो गराउने हुँदा वारफारिन, एस्पिरिन जस्ता ब्लड थिनरहरू यदि युज गर्दै आउनुभएको छ भने हजुरहरूले बेसारको प्रयोग खानामा बाहेक अन्य दुध बेसार अनि त्यसपछि अन्य ठाउँमा चाहिँ प्रयोग नगर्नुहोला। ओभरअलमा खाँदाखेरि यसले शरीरलाई विचार गरेर खायो भने त्यति हानि नगरी फाइदा नै गर्नेछ। तर म के भन्न चाहन्छु भन्दाखेरि बेसारले मात्र चाहिँ कोरोना रोक्न सकिँदैन। तसर्थ मैले पहिला भने जस्तै बढ्दै गरेको कोरोना सङ्क्रमणमा के गर्ने भनेर जुन भिडियो बनाएको थिएँ त्यसमा हेर्दै यस्ता समस्याहरू, मैले भने जस्ता समस्याहरू आयो भने चाहिँ आयुर्वेद चिकित्सकसँग सल्लाह लिनुहोला, त्यसपछि मात्र प्रयोग गर्नुहोला, अन्धाधुन्दा प्रयोग नगर्नुहोला। यति भन्दै म आजलाई यति भन्न चाहन्छु, यति सेयर गर्न चाहन्छु। हस् त, धन्यवाद।